हेलो साथीहरू नमस्कार। यो ब्लुटुथ MP3 speaker हो। यसमा चार्जिङको प्रब्लम छ। म हजुरहरूलाई यसमा चार्जर लगाएर देखाउँछु। यसमा चार्जिङ भइरहेको छैन र यसको प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हेर्नुहोस्, यसको चार्जिङ कनेक्टरमा चाहिँ मैले यो चार्जर लगाएँ र यसमा कुनै पनि चार्जरको इन्डिकेटर चाहिँ देखाइरहेको छैन र चार्ज भइरहेको छैन। यसलाई कसरी बनाउन सकिन्छ र यसको चार्जिङ कनेक्टर खराब छ भनेपछि हामी यसको चार्जिङ कनेक्टर चेन्ज गर्नेछौँ र यसको चार्जिङ कनेक्टरलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र यसलाई हामीले कसरी खोल्न सकिन्छ भनेर पनि म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई खोल्नको लागि हाम्रो स्क्रुहरू केही पनि देखिरहेको छैन र यसलाई हामीले कहाँबाट खोल्ने र कसरी खोल्ने भनेर पनि म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र यसलाई खोल्नको लागि हामीले यसको जुन यो रबरहरू छ, यो रबरहरूलाई निकाल्नु पर्ने हुन्छ। यो रबरहरूको तलपट्टि चाहिँ हाम्रो यो प्वाल हुन्छ, प्वालभित्र चाहिँ स्क्रुहरू हुन्छ। ल हेर्नुहोस्, यस्तो यो रबरहरू निकालेपछि यसको यो बिचमा ल हेर्नुहोस् यस्तो स्क्रुहरू लागेको देखिरहेको छ हजुरहरूलाई। र यसलाई चाहिँ हामीले यो स्क्रुहरूलाई हामीले खोलेपछि चाहिँ हाम्रो यो कभर निस्किन्छ र त्यसपछि हामीले यसको भित्र पिसिबीमा कुनै पनि प्रब्लम छ भनेपछि रिपेयर गर्न सकिन्छ। ल हेर्नुहोस्, यसको हामीले सबै स्क्रुहरू खोल्यौँ र अब यसलाई हामीले खोल्नको लागि हामीले यसरी माथिपट्टि उठाउनु पर्ने हुन्छ र हाम्रो यो ब्याक कभर खुलिसक्यो र यसरी हामीले यसको ब्याक कभरलाई खोल्न सकिन्छ। र अब चाहिँ हामी यो पिसिबीलाई खोल्नको लागि चाहिँ हामीले यो स्क्रुहरूलाई खोल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो यसमा लागेको ब्याट्री हो र यसमा यसको तलपट्टि लागेको यसको पिसिबी छ र यसलाई चाहिँ हामीले अब खोल्नेछौँ। र यसलाई यो माथि उठाउनको लागि चाहिँ हामीले यो जुन ग्लु लागेको छ यो ग्लुलाई चाहिँ हामीले हट गनले चाहिँ अलिकति मेल्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले हट गनले चाहिँ यसको जुन ग्लु छ यो ग्लु लागेको यसलाई चाहिँ अलिकति गरम गर्नुपर्ने हुन्छ। हामीले यो गरम गरेपछि तब चाहिँ हाम्रो यो ज्याकहरू निस्किन्छ र यो ज्याकहरू निस्केपछि तब मात्र हाम्रो यो पिसिबी चाहिँ माथि आउनेछ। र यसरी हामीले निकालेपछि यो हामीले यस्तो कभरलाई हटाउने र यो कभरलाई हटाइसकेपछि फेरि हामीले यो पिसिबीलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ निस्कियो र अब हामी चाहिँ यसको यो जुन चार्जिङ कनेक्टर छ यो कनेक्टरलाई चाहिँ हामी चेन्ज गर्नेछौँ। र अब हामी चाहिँ यसलाई हट गनले निकाल्नेछौँ। यो चाहिँ हाम्रो खराब भएको कनेक्टर हो, यसलाई चाहिँ हामी नयाँ हाल्नेछौँ। अब हामी चाहिँ यसमा कनेक्टर लगाउनेछौँ। यो अघि नै हाम्रो खराब भएको कनेक्टर हो र यो हाम्रो नयाँ कनेक्टर हो। यो चाहिँ हामी यो खराब भएको कनेक्टरको सट्टामा चाहिँ हामी यो नयाँ कनेक्टरलाई लगाउनेछौँ। यो नयाँ कनेक्टरलाई चाहिँ हामीले यसरी राखेर जाम गर्नेछौँ। र मैले अहिले यसमा चाहिँ यो हट गनले चाहिँ हेड दिइरहेको छु।
र अब हामी यसको सोल्डरिङ आइरनले यसमा सोल्डरिङ गर्नेछौँ यसको यो पिनहरूमा। यसको चाहिँ हामीले सोल्डरिङ आइरनले यसको पिनहरूमा सोल्डरिङ गरिसकेका छौँ। र अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हामी चाहिँ यसलाई फिटिङ गर्नेछौँ। फिटिङ गर्नको लागि हामी चाहिँ यसरी यसलाई राख्नुपर्ने हुन्छ। यहाँ दुईटा स्क्रु लागेको छ, यो दुईटा स्क्रुले चाहिँ हामी कस्नेछौँ। फिटिङ गर्नुभन्दा अगाडि एकपल्ट हामी यसलाई यसमा चार्जर लगाएर हेर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो इन्डिकेटर बलिरहेको छ। र अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। र यसको स्क्रुहरू चाहिँ हामीले कसिसक्यौँ। र अब चाहिँ हामी यो माथिबाट यसको जुन यो प्लेट छ, यो प्लेटलाई लगाएर कस्नेछौँ। यो प्लेट लगाउनुभन्दा अगाडि चाहिँ हामी यसलाई एकपल्ट हट गनले यस्तो हिट गर्नेछौँ। यसमा लगाएको जुन ग्लु छ, यो ग्लु चाहिँ हामीले हल्का यसलाई मेल्ट गर्नुपर्ने हुन्छ, गलाउनु पर्ने हुन्छ, तब मात्र यो बस्नेछ।
र यसको पनि हामी स्क्रु कस्नेछौँ। हाम्रो यो स्पिकरको म्याग्नेटले चाहिँ यो स्क्रुहरूलाई तान्दैछ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले स्क्रुहरू कसिसक्यौँ र अब हामी यसको यो कनेक्टरहरूलाई बसाउन गइरहेका छौँ। यसलाई हल्का हामीले यो मेल्ट गरेर नै बसाउनु पर्ने हुन्छ। यसमा ग्लु गनले चाहिँ यसमा ग्लु लगाएको छ, त्यसैले गर्दा यो ग्लु चाहिँ मेल्ट नभएर यसमा बस्न गाह्रो छ। र अब चाहिँ हामी यो ब्याट्रीको कनेक्टरलाई चाहिँ बसाउँदैछौँ। ल हेर्नुहोस्, यसको हामीले ब्याट्रीको कनेक्टरलाई पनि बसाइसक्यौँ र अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। फिटिङ गर्नको लागि चाहिँ हामीले यसरी नै यसलाई यसरी राख्ने र यो चाहिँ फिटिङ भइहाल्छ। यसको चाहिँ हामीले यसमा स्क्रुहरू कस्ने। यसको चाहिँ हाम्रो यो अन भएको छ र यसलाई हामी अफ गर्दैछौँ स्विचलाई। र अब हामी चाहिँ यसमा स्क्रु कसेर टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यो बस्यो र अब यसमा चाहिँ हामीले स्क्रु कसेर टाइट गर्ने। ल यसको चाहिँ हामीले स्क्रु कसिसक्यौँ र यसपछि हामीले यसको प्वालहरूमाथि यो रबरको ग्रिपलाई फेरि त्यस्तै गरी नै लगाइदिने। यसले एउटा त हाम्रो यो स्क्रुहरूको प्वाललाई पनि ढाकेको हुन्छ र अर्को हाम्रो यो चिप्लो सतहमा राख्दाखेरि चाहिँ हाम्रो यो स्लिप हुने चान्स हुँदैन यो रबरको ग्रिपले। ल हेर्नुहोस्, यो भइसक्यो। र अब हजुरहरूलाई म एकपल्ट यसमा चार्जर लगाएर देखाउँछु। यसमा चार्जर यो चाहिँ हाम्रो चार्ज भइरहेको छ। यहाँ चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ बलिरहेको छ, यो चाहिँ चार्ज भइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।